आज हामी ऐतिहासिक रूपमा भक्तपुरको अधिवेशनमा छौँ। नारायणजी दुईपटक तदर्थ समितिको सभापति हुनुभयो। उहाँले बारम्बार प्रयास गर्दा अधिवेशन हुन सकेन र पछि शेर्पाजी प्रतिनिधि आइसकिसकेपछि मैले नारायणजी शेर्पाजीलाई भने, तपाईँहरूले वडासम्मको एउटा कार्यतालिका तयार गरेर अधिवेशनको सुरुवात गर्नुहोस्, पार्टीले सम्पूर्ण रूपमा तपाईँहरूको साथ र सहयोग रहनेछ भनिसकेपछि म नारायणजीप्रति कृतज्ञ छु। उहाँले निरन्तर एकल प्रयास पनि गर्नुभयो। त्यसपछि सबै साथी, पार्टीका सबै साथीहरूको साथ र सहयोग प्राप्त भयो। वडा अधिवेशन भयो, नगर अधिवेशन भयो, प्रदेश र क्षेत्रको पनि अधिवेशन भइसकिसकेपछि अब जिल्ला अधिवेशनको बारेमा नारायणजीले हामीले अब आजको दिन अधिवेशनको तयारी गरेका छौँ भन्दै गर्दा मैले पार्टीका सबै साथीहरूलाई खबर गर्नुहोला। पार्टीभित्र हामी हिजो जिल्ला पार्टी काङ्ग्रेसको अधिवेशन गर्दै गर्दा टिम बनायौँ होला, उपटिम बनायौँ, गुट उपगुट बनायौँ होला, तर पार्टीभित्रका सबै साथीहरूलाई एकपटक तपाईँले व्यक्तिगत रूपमा सम्पर्क गरेर यो कार्यक्रम प्रथम अधिवेशन पनि भएको हुनाले सबै साथीहरूलाई खबर गर्नुहोस् र पार्टीको तर्फबाट हामीले गर्नुपर्ने सम्पूर्ण सहयोग र साथ रहनेछ भन्दै गर्दा मैले कार्यक्रममा उपस्थित हुँदै गर्दा राम्रै तयारी गर्नुभएको छ। त्यसको लागि म नारायणजी र यहाँ जिल्ला तदर्थ समितिका सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम वडादेखि क्षेत्रसम्म आउँदै गर्दा त्यो अधिवेशनबाट निर्वाचित सम्पूर्ण साथीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र आज निर्वाचन समिति पनि बनिसकेको छ। मलाई लाग्छ नेतृत्वमा को आउने भन्दा पनि हामीले लोकतान्त्रिक मूल्य मान्यता र आदर्श र सिद्धान्तलाई स्थापित गर्न, आदिवासी जनजातिका मुद्दालाई स्थापित गर्न र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न यो ऐतिहासिक सम्मेलन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा अघि विनोदजीले भने जस्तै हामीले केन्द्रमा सबै भातृ सङ्गठनको नेतृत्व स्थापित गरिदिन्छौँ र तदर्थ समिति तदर्थवादमै चलिरहेछ सम्पूर्ण भातृ सङ्गठनहरू र सम्पूर्ण भातृ सङ्गठनहरूको अधिवेशन सम्पन्न गरेर भातृ सङ्गठनहरूलाई क्रियाशील गर्न सक्यौँ भने काङ्ग्रेसको मूल्य र मान्यतालाई स्थापित गर्न सक्ने परिस्थिति छ। धेरै भयो नेविसङ्घको अधिवेशन नभएको, तरुण दलको अधिवेशन नभएको, अरू महिला सङ्घको अधिवेशनहरू नभएको, धेरै हाम्रा भातृ सङ्गठन र शुभेच्छुक संस्थाहरूको अधिवेशन सम्पन्न हुन सकिरहेको छैन। पार्टीमा मतान्तर रहला, को नेतृत्वमा स्थापित हुने एउटा कुरा रहन सक्छ। पार्टीलाई मजबुत बनाउनको लागि, पार्टीलाई जीवन्त बनाउनको लागि भातृ सङ्गठनको अधिवेशन हुन आवश्यक छ। त्यसकारणले यो लोकतान्त्रिक आदिवासी जनजातिको अधिवेशनले अरू भातृ संस्थालाई पनि अधिवेशन सम्पन्न गर्न, अधिवेशन गर्न बाध्य पारेको छ जस्तो मलाई लाग्छ। र भक्तपुरबाट यो ऐतिहासिक अधिवेशन सम्पन्न हुँदै गर्दा कुनै दिन भक्तपुरमा मलाई आफैलाई याद छ, आजभन्दा 31 वर्ष अगाडि फर्किँदै गर्दा नेविसङ्घको जिल्ला सभापति लड्दै गर्दा त्यो बेलाको नेविसङ्घ, त्यो बेलाको तरुण दल, त्यो बेलाको महिला सङ्घ, त्यो बेलाको भातृ संस्थाहरू यति सक्रिय थियो र सायद पार्टीलाई केही गर्नुपर्ने परिस्थिति थिएन, पार्टीको नेताहरूले केही गर्नुपर्ने परिस्थिति थिएन। म आफै जिल्ला सभापति लड्दै गर्दा विनोदजी एउटा टिममा हुनुहुन्थ्यो होला, म अर्को टिममा थिएँ होला, तर त्यो बेलाको नेविसङ्घको अधिवेशनको ऊर्जा म अहिले पनि स्मरण गर्न चाहन्छु। भएभरको भक्तपुरभित्रका सम्पूर्ण काङ्ग्रेसका साथीहरू, काङ्ग्रेसका नेताहरू सबै उपस्थित भएर एउटा पार्टीको ऐतिहासिक अधिवेशनभन्दा पनि ठुलो ढङ्गले हामीले अधिवेशन गराएका थियौँ। त्यो अधिवेशन हुँदै गर्दा म नेविसङ्घमा पराजित भएँ होला, तैपनि हामीले निरन्तर नेविसङ्घलाई एउटा स्थापित गरायौँ। नेविसङ्घको मूल्य मान्यता स्थापित गर्न हामी कृष्णराज जोशीजी र म निरन्तर अगाडि बढिरहेको परिस्थिति थियो। अहिले त्यस्ता खालका अधिवेशन हुन छोड्यो। त्यस कारणले मैले भने अब को नारायणजी कहाँ कुन टिममा हुनुहुन्छ, नारायणजीले कुन नेतालाई मन पराउनुहुन्छ, नारायणजीले के गर्नुहुन्छ, त्यो एकातिर राखौँला। तर नारायणजीले साँचो मानेमा आज यो लोकतान्त्रिक आदिवासी जनजातिको अधिवेशन सम्पन्न गर्नुभएको छ। त्यस कारणले उहाँ मेरो साथमा हुनुहुन्छ। म पार्टीको सभापति छु, त्यस कारणले मेरो साथमा हुन्छ, मेरो सधैँ उहाँलाई साथ र सहयोग रहनेछ र उहाँको साथ र सहयोग पनि मलाई निरन्तर रूपमा रहनेछ। र हामी दुवैजना मिलेर अगाडि बढ्न सक्यौँ भने लोकतान्त्रिक आदिवासी जनजातिलाई भक्तपुरमा स्थापित गर्न सक्नेछ। 77 जिल्लामध्ये भक्तपुरको लोकतान्त्रिक आदिवासी जनजाति उत्कृष्ट जिल्ला सङ्गठनको रूपमा अगाडि बढाउन सक्ने परिस्थिति छ र सम्पूर्ण नेताहरूलाई पनि नारायणजीलाई साथ र सहयोग दिनुहुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आज हुने अधिवेशनले अब को नेतृत्वमा स्थापित हुन्छ, ती स्थापित हुने साथीहरूलाई पनि हामीले सम्पूर्ण रूपमा हाम्रो साथ र सहयोग रहनेछ। म हार्दिकताका साथ पार्टीका सबै तहका साथीहरूलाई, सबै साथीहरूलाई म हार्दिकताका साथ, म पार्टीको सभापति अधिवेशनमा एउटा टिमबाट लडेँ होला, एउटा गुटमा परेँ होला, तर जब म सभापतिमा निर्वाचित भइसकेपछि मैले सबै साथीहरूलाई एकताबद्ध बनाएर लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्दै नेपाली काङ्ग्रेसलाई स्थापित गर्ने रूपमा हामी अगाडि बढेका छौँ। अहिले राष्ट्रिय परिस्थिति लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सक्ने परिस्थितिमा छैन। खैर, जे जसो हुँदै गर्दा पनि आजको अधिवेशनले हामी एक ठाउँमा उभिएका छौँ। नेपाली काङ्ग्रेसका सबै साथीहरू, सबै नेतागणहरू एक ठाउँमा उभिएका छौँ र हामीसँग काहीँ कतै केही साथीहरूको असन्तुष्टि छ भने पनि त्यसलाई हामी सम्पूर्ण रूपले सम्बोधन गरेर अगाडि बढ्नको लागि म तयार छु र सबै साथीहरू पनि तयार हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै अब हामी काङ्ग्रेस अर्को अधिवेशनसम्म, काङ्ग्रेस अर्को निर्वाचनसम्म हामीले खोज्नुपर्ने परिस्थिति आउन सक्ने परिस्थिति देखिन्छ। आजकल जहाँ गयो पुराना पार्टी भनेको छ, काङ्ग्रेसले के गर्यो भनेको छ, काङ्ग्रेसले केही गरेको छैन भनेको छ, काङ्ग्रेसलाई गाली गरिरहेको छ, विपक्षीहरूले त गाली गर्ने परिस्थिति छ। पार्टीकै साथीहरूले पनि काङ्ग्रेसले के गर्यो, काङ्ग्रेसको नेतृत्वले के गर्यो भन्ने भन्दा पनि काङ्ग्रेसले ल्याएका मूल्य मान्यता, सिद्धान्त, आदर्श, विकास निर्माणका प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ हिजो समाचार सुन्दै थिएँ, आजभन्दा 30 वर्ष अगाडि जम्मा 1200 हेक्टर भूमिमा सिँचाइ हुन्थ्यो, अहिले 1,20,000 हेक्टरमा सिँचाइ छ। आजभन्दा 30 वर्ष अगाडि 1600 किलोमिटर बाटो पिच छ, अहिले 32,000 किलोमिटर पिच भइरहेको परिस्थिति छ। आज युनिभर्सिटीको सङ्ख्या त्यस्तै छ, अस्पतालहरूको सङ्ख्या त्यस्तै छ। सारा विकास निर्माणका कामहरू हुँदै गर्दा पनि काङ्ग्रेसले केही गरेको छैन भनेर विपक्षीहरूले त भनिरहेको परिस्थिति छ, युवाहरूले भनिरहेको परिस्थिति छ। तर नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली काङ्ग्रेसका युवाहरू, नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरू त्यसलाई टुलु टुलु हेरिरहेको परिस्थिति छ। लोकतान्त्रिक आदिवासी जनजातिको अधिवेशन मार्फत म सम्पूर्ण साथीहरूलाई अब काङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढ्ने, काङ्ग्रेसले गरेका राम्रा कुराहरूलाई हामीले प्रचार प्रसारमा नल्याउने हो भने, सामाजिक सञ्जालमा नल्याउने हो भने हामी पछाडि पर्ने परिस्थिति छ। अहिले राजनीतिभन्दा पनि सामाजिक सञ्जाल सक्रिय रहेको अवस्थामा हामी चाहिँ निष्क्रिय भयौँ भने हामी धेरै पछाडि पर्न सक्छौँ। त्यस कारणले आजकै मितिबाट हामी पनि सामाजिक सञ्जालमा सक्रिय हौँ। पार्टीभित्रका गल्ती कमी कमजोरीहरूलाई पछाडि धकेल्दै पार्टीलाई अग्रगामी दिशातिर अगाडि बढाउन सबै साथीहरूको साथ र सहयोग आवश्यकता छ। अब तरुण दल, महिला सङ्घ, नेवी सङ्घको पनि अधिवेशन मैले त केन्द्रीय अध्यक्षजीलाई भनिसकेको छु, तपाईँहरू अरू जिल्लामा अधिवेशन गर्नुहोस् नगर्नुहोस्, हामीलाई भक्तपुरमा अधिवेशनको लागि प्रतिनिधि खटाइदिनुहोस्। हामी नेवी सङ्घको अधिवेशन गर्न तयार छौँ, हामी तरुण दलको अधिवेशन गर्न तयार छौँ, हामी महिला सङ्घको अधिवेशन गर्न तयार छौँ। हाम्रो साथ र सहयोग रहनेछ। अरू जिल्लामा अधिवेशन नभए पनि भक्तपुरबाटै हामी सुरुवात गर्नेछौँ। मैले यो आजको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको अधिवेशन मार्फत सबै भातृ सङ्गठनको अधिवेशन हामीले यही 81 सालभित्र सम्पन्न गरेर भक्तपुरमा पुनः भातृ सङ्गठनहरूलाई क्रियाशील बनाएर 84 सालको निर्वाचनसम्ममा हामीले अहिलेसम्म प्राप्त गरेको उपलब्धिभन्दा अझ दुई कदम अगाडि बढ्न अधिवेशनले साथ र सहयोग दिने विश्वासका साथ पुनः एकपल्ट म आजको अधिवेशनको सफलताको शुभकामना दिँदै म सम्पूर्ण साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। क्रियाशील सदस्यताको प्रमाणपत्र प्राप्त जिल्ला कार्य जिल्लामा आइसकेको छ, त्यसलाई हामीले वडा वडामा यो क्रियाशीलको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। हामीले धेरै पटक क्रियाशील नवीकरण गर्नको लागि वडा तहदेखि सबै साथीहरूलाई क्षेत्रीय समितिदेखि लिएर प्रदेश र नगरका साथीहरूलाई हार्दिक आह्वान गरिसकेका छौँ। हामी पुनः एकपटक फेरि क्रियाशील सदस्यता नवीकरण गर्नको लागि जिल्ला कार्य समितिको बैठक मार्फत यहाँहरूलाई आह्वान गर्नेछौँ र अब हामी वडा वडामा क्रियाशील सदस्यता प्रमाणपत्र वितरणको कार्यक्रम अभियान लिएर आउँदैछौँ। सबै वडा सभापति साथीहरूलाई सक्रियताका साथ अगाडि लाग्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै पुनः यस अधिवेशनको सफलताको शुभकामना दिन्छु र निर्वाचित हुने पदाधिकारीलाई सँगै र साथ लिएर अगाडि बढ्नेछौँ। नेपाली काङ्ग्रेसले एउटा नयाँ अभियान सुरुवात गरेको छौँ। हामी आफ्नो पार्टी कार्यालय, पार्टी भवन मार्फत हामीले दुईटा ठुलो हल तयार गर्नेछौँ र त्यो हल मार्फत हामीले प्रत्येक हप्ता विनोदजी जतिका, कबिरजी जतिका साथीहरू प्रशिक्षण दिनको लागि तयार हुनुहुन्छ। हामी प्रत्येक हप्ता एउटा भातृ सङ्गठनको हुनसक्छ, एउटा इकाइको हुनसक्छ, एउटा प्रदेशको हुनसक्छ, एउटा क्षेत्रको हुनसक्छ। हामी प्रत्येक हप्ता प्रशिक्षण कार्यक्रम पनि राख्नेछौँ र पार्टीलाई क्रियाशील बनाउनेछौँ र पार्टीको क्रियाशील सदस्यता मार्फत, पार्टीका सक्रिय साथी मार्फत हामी अर्को 15औँ महाधिवेशनमा जानेछौँ। 15औँ महाधिवेशनमा सायद म आफू त चुनाव लड्न पाउँदिनँ, तर अब अहिलेदेखि नै साथीहरू सभापति लड्नको लागि तयारी छ भने साथीहरू अगाडि बढ्नुहोस्। जो साथी सक्रियताका साथ सङ्गठन गर्न अगाडि बढ्छ, मेरो साथ र सहयोग त्यही साथीलाई हुनेछ। मेरो पछाडि लागेर हिँड्ने साथीहरूलाई मैले साथ र सहयोग दिनेवाला छैन। मेरो क्लियर छ कुरा। जो पार्टी र सङ्गठन वडा वडा क्रियाशील सदस्य पार्टीका साथीहरूको सुख दुःखमा जो साथीले साथ दिनुहुन्छ, मैले आज घोषणा गरेँ, त्यही साथी मेरो उम्मेदवार हुनेछ। त्यो उम्मेदवार बन्नको लागि साथीहरू त्यही ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि फेरि पुनः एकपटक यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।